ल हेरौँ त word problem, linear programming. Factory manufactures three type of products A, B and C, तिनवटा प्रडक्ट रहेछ, for which the data is given in the table. टेबलमा दिएको छ डेटाहरू। यसरी टेबलमा दियो भने पनि अझ अलिक सजिलो हुन्छ, कहिलेकाहीँ चाहिँ टेबलमा नदिन पनि सक्छ। Find the optimal product mix and solution. के निकाल्नु पर्ने रहेछ? अप्टिमल प्रडक्ट मिक्स र यसको सोलुसन। यदि if the profit per unit is rupees 2, 4 and 3 for product A, B and C respectively भन्नु। प्रफिट पर युनिट चाहिँ कति कति दिएको रहेछ? प्रफिट पर युनिट 2, 4 र 3 दिएको रहेछ। यो सबै रुपिजमा हो। अब यसलाई पहिलेबाट त हामीहरूले इनइक्वालिटी अथवा कन्सट्रेन्ट बनाउनु पर्यो। क्वेसन हिजोको जुन क्वेसन थियो हाम्रो, त्यो क्वेसनको फर्ममा यसलाई राख्न सक्नु पर्यो, इनइक्वालिटीमा राख्नु पर्यो अथवा कन्सट्रेन्टमा बनाएर राख्न सक्नु पर्यो। अनि त्यस पछाडि त्यसलाई स्ट्यान्डर्ड फर्ममा कन्भर्ट गर्ने। पहिले यसलाई के गर्नु त क्वेसनको फर्ममा चाहिँ राख्नु। यो प्रफिट भन्ने बित्तिकै कम्पनीको प्रफिट के हुन्छ? म्याक्सिमाइज गर्ने हो। प्रफिट त जहिले पनि के हुन्छ? म्याक्सिमाइज गर्न चाहन्छ नि कम्पनीले। त्यसकारण यो कुन केस हो?
म्याक्सिमम लस भनेको थियो भने चाहिँ
म्याक्सिमाइजेसनको केस हो। कस्टहरू दिएको छ भने त्यो चाहिँ मिनिमाइजेसनको केस हुन्छ। प्रफिट जहिले पनि के हुन्छ? म्याक्सिमाइजेसन। भनेपछि यसमा म्याक्स जेड के रहेछ? Max Z is equal to, यसलाई अलिकति पहिले यो एबी र सीलाई चाहिँ कि एबी र सीलाई नै राखेर गर्न पनि सक्नु शर्तले हामी यसलाई अलिकति लेट गरौँ, x1 x2 x3 राखौँ ल। x1 x2 x3 राखौँ पहिलेबाट, यसलाई अलिक सल्भ गरौँ। Let x1 x2 and x3 be the A, B and C is product A, B and C. यसलाई चाहिँ x1 x2 र x3 मा प्रडक्ट A, B र C लाई x1 x2 x3, किनभने हामीले त्यही x1 x2 x3 राखेर सल्भ गरिराखेको छौँ, त्यति गऱ्यो भने सजिलो हुन्छ। अब प्रफिट म्याक्सिमाइजेसन, यो म्याक्सिमाइजेसनको केस हो भन्ने कुरो बुझ्यो। Max Z is equal to कति कति दिएको छ? 2 4 र 3, 2x 2 4 3, 2x1 plus के गर्ने 2x1 2x1 plus 4 3 पनि हो, 2 3 4 होइन, 2 3x2 plus
2 3 sir, 2 2 4 3 0।
2 4x2 plus 2 4 3 2 4 3 x3। यो चाहिँ म्याक्स जेड हो। अब सब्जेक्ट टु चाहिँ सब्जेक्ट टु कन्सट्रेन्टमा 3 4 2 3x1 plus 4x2 plus 2x3। अब यहाँ हेर्नु त, मैले चाहिँ यहाँ वर्डहरू याद गर्नु भनेर चाहिँ त्यो पछाडिको लेस र इक्वल्स टुमा कुन कुन वर्डहरू भन्छ, ग्रेटर र इक्वल्स टुको केसमा के के भन्छ र इक्वल टुको केसमा के के भन्छ भन्ने कुरो अस्ति मैले देखाइदिएको थिएँ। त्यो अगाडि पेज नम्बर कति 276 कतिमा छ, त्यो वर्डहरू पुरै ध्वस्त बनाउनु पर्यो। अहिले यहाँ के भनेको छ, यहाँ एभाइलेबल रिसोर्सेस छ। एभाइलेबल भन्ने बित्तिकै हामीले के बुझ्नु पर्छ? एभाइलेबल भन्नुको मतलब के हो त? यो लेस र इक्वल्स टु हो कि ग्रेटर र इक्वल्स टु हो कि इक्वल्स टु हो? यसमा त्यहाँ भएका वर्डहरू भोलि ठ्याक्क म आउने बित्तिकै सोध्छु, त्यो आएन भने फर्दर क्वेसनहरू कुनै पनि म सल्भ गर्दिनँ। यो सल्भ गरेर अर्थ पनि छैन, त्यो वर्डहरू जानिएन भने वर्ड अर्थ पनि छैन। अनि त्यो वर्डहरू चाहिँ जान्नु पऱ्यो। अब यहाँ के भनेको छ?
एभाइलेबल भन्ने बित्तिकै के हो? एभाइलेबल भन्ने बित्तिकै लेस अर इक्वल्स टूको केस हो। कुन केस हो? लेस अर इक्वल्स टूको केस हो। भनेपछि यहाँ हाम्रो के हुने भयो त? के हुने भयो? Less or equals टूमा के हुने भयो? लेस अर इक्वल्स टू 60। अर्को के छ? 2 1 2, 2 x1 plus x2 plus 2 x3, यो थ्री हो यो, 2 x3 less or equals to 40। अर्को x1 plus 3 x2 plus 2 x3 less or equals to 80। त्यो अगाडि हेऱ्यो, त्यो वर्डहरू हेऱ्यो, यसलाई किन लेस अर इक्वल्स टू लेखियो भन्ने कुरो थाहा भयो। यति थाहा हुनुपर्छ। वर्ड प्रब्लममा यो म्याक्सिमाइजेसनको केस हो कि मिनिमाइजेसनको केस हो, यो थाहा हुनु पऱ्यो। र यहाँ चाहिँ यो साइनहरू लेस अर इक्वल्स टूको साइन हो कि ग्रेटर अर इक्वल्स टूको साइन हो कि इक्वल्स टूको साइन हो भन्ने कुरो चाहिँ त्यो वर्ड हेरेर थाहा पाइन्छ हामीले। कुरो बुझ्यो कि बुझेन? कुरो बुझ्यो कि बुझेन? त्यहाँ छ एभाइलेबल रिसोर्सेस, भेट्यो कि भेटेन? एभाइलेबल छ, एभाइलेबल भन्ने वर्ड दिएको होला त्यो। यति गऱ्यो भने अब यो इनइक्वालिटीमा भयो। यो कुन केस हो त? लेस अर इक्वल्स टूको केस हो। यसमा के के गर्ने अब?
Slack
यसमा स्ल्याक भेराबल थप्ने। यो अर्को के हो? यो पनि लेस अर इक्वल्स टूको केस हो। यसमा पनि के गर्ने?
Slack variable.
Slack भेराबल थप्ने। यसमा पनि स्ल्याक भेराबल थप्ने। यसमा के प्लस गर्ने? एस प्लस गर्ने। यसमा के गर्ने? यसमा पनि एस प्लस गर्ने। यसमा पनि एस प्लस गर्ने। अब यसलाई, यो इनइक्वालिटीको केसलाई हामी स्ट्यान्डर्ड फर्ममा कन्भर्ट गर्नु पऱ्यो। स्ट्यान्डर्ड फर्ममा कन्भर्ट गर्दाखेरि के गर्ने? लेख्ने, यहाँ एक लाइन जति लेख्ने, Converting the inequalities into equation by adding, के गर्ने? By adding
Slack variable.
slack variable, by adding slack variable. अब यसलाई स्ल्याक भेराबल थप्ने हो भने 3 x1 plus 4 x2 plus 2 x3 plus S1 is equal to के गर्ने?
S1 60.
60। अर्को 2 x1 plus x2 plus 2 x3 plus S2 is equal to 40। अर्को x1 plus 3 x2 plus 2 x3 plus S3 is equal to 80। अब यसलाई यसमा भएको यो भेराबल, यो एस टू यसमा छैन, एस थ्री पनि छैन भने चाहिँ यसमा पनि अब जिरो एस वान र एस टू थप्नु पऱ्यो। यसमा एस टू छ, एस वान र एस थ्री छैन भनेपछि यसमा के थप्नु पऱ्यो? जिरो S one र एस थ्री थप्नु पऱ्यो।
S1
यसमा एस थ्री छ, एस वान र एस टू छैन भनेपछि जिरो एस वान र जिरो एस टू प्लस गर्नु पऱ्यो यसमा। यति गर्ने भने अब हाम्रो के बन्छ त?
standard.
यसलाई के गर्ने? 3 x1 plus 4 x2 plus 2, अरू जान्दै गएपछि डाइरेक्ट एउटै डाइरेक्ट यो गर्दा पनि मिल्छ है। 2 x3 plus S1 plus 0 S2 plus 0 S3 is equal to 60 हो। अर्को हेरौँ, अर्को 2 x1 2 x1 plus x2 plus 2 x3, यसमा के छैन? 2 x3 plus 0 S1 plus S2 plus 0 S3 is equal to 40।
X S1 र 0.
अर्को के छ? X1 x1 plus 3 x2 plus 2 x3 plus 0 S1 plus 0 S2 plus S3 is equal to 80।
3 2x3 plus 0 S1 plus 0 S2 S 80.
यस्तो हुनु पऱ्यो। कुरो बुझ्यो? अब म्याक्स जेड चाहिँ के हुने भयो त फेरि? Max Z Max Z is equal to max जेडमा के थियो हाम्रो? 2 4 3 होइन? 2 4 3, 2 x1 plus 4 x2 plus 3 x3 plus 0 S1 plus 0 S2
0 x 0 x1 plus 0 x3.
0 x plus 0 x 3.
plus 0 S3। यो भयो म्याक्स जेड। यहाँसम्म क्लियर छ? यहाँसम्म बुझिन्छ? पहिलो कुरो त यति जान्नु पऱ्यो, यो वर्डमा दिएको प्रब्लमलाई इनइक्वालिटीमा पहिलेबाट कन्भर्ट गर्न जान्नु पऱ्यो। इनइक्वालिटीमा यहाँ काहीँ म्याक्सिमाइज अथवा म्याक्स जेड भनेर भन्दैछ त क्वेसनमा? छ? छैन। तर के दिएको छ हाम्रो? प्रफिट दिएको छ। प्रफिट जहिले पनि के हुन्छ त? म्याक्सिमाइज गर्ने हो। त्यसकारण यो म्याक्सिमाइजेसनको केस रहेछ भनेर बुझिहालिन्छ। अनि यहाँ एभाइलेबल रिसोर्सेस छ। यो एभाइलेबल भन्ने वर्डले के जनाउँछ? लेस अर इक्वल टुको केस हो भन्ने कुरो जनाइदिन्छ। अरू हेर्दै नहेरे पनि हुन्छ। अब यसलाई के गर्ने? हाम्रो टेबल बनाउने, सिम्प्लेक्स टेबल बनाउने, इनिसियल टेबल बनाउने। इनिसियल टेबल यसलाई हामीले सिम्प्लेक्स मेथडबाट सल्भ गर्न गइरहेका छौँ। इनिसियल टेबलमा बनाउँदाखेरि पहिले के गर्ने? सिजे र बिभी लेख्ने। बेसिक भेराबलहरू के के छन्?
X1
X1, X2, X3, S1, S2, S3, constant।
ratio
त्यसको अहिले बनाउँला, रेसियोको अहिले बनाउँला। यसको कोएफिसिएन्ट कति छ त?
2
2। यसको कोएफिसिएन्ट 4, यसको कोएफिसिएन्ट 3, 0 0 0 हो। यहाँसम्म केही कन्फ्युज छ? छ भने भनौँ है।
छैन।
ल, अब यहाँ चाहिँ यो यसमा चाहिँ के राख्ने? यहाँ चाहिँ
यहाँ
3 4 2 1 0 0। अर्को
60 पनि अनि कन्सटेन्टमा।
कन्सटेन्टमा 60 राखिदिने। अर्को 2 1 2 0 1 0 40।
1
अर्को 1 3 2 0 0 1 80 भयो।
0 0 1।
यहाँसम्म क्लियर छ? यो राखेको बुझ्यो? ल, अब के गर्नु पर्यो त? के गर्ने? थपेको भेराबलहरू कुन कुन हो?
सबैको भेरिएबल S1
S1, S2, S3, S1, S2, S3। S1को coefficient 0, S2को पनि कोएफिसिएन्ट 0, S3को पनि कोएफिसिएन्ट
S
0।
0। अब यहाँ के गर्ने? जेड जे निकाल्ने। जेड जे कसरी निकाल्ने चाहिँ हामीले यो इन्टु यो प्लस यो इन्टु यो प्लस यो इन्टु यो 0, यो इन्टु यो प्लस यो इन्टु यो प्लस यो इन्टु यो 0, यो Into यो प्लस यो इन्टु यो प्लस यो इन्टु यो 0, यो इन्टु यो प्लस यो इन्टु यो प्लस यो इन्टु यो 0।
सबै हजुर। सब जिरो, सबै zero. Zero.
यो पनि के आयो? 0। यो पनि 0 आयो। अब यहाँ अगाडि यो चाहिँ नि थपेको भेराबलहरूको कोएफिसिएन्ट 0 हुँदाखेरि यहाँ सबै 0 आयो। सबै केसमा यहाँ 0 नआउन सक्छ। अब ZJ minus CJ निकाल्ने।
0 minus 2 minus 2
0 minus 2 गर्दा -2, 0 माइनस 4 गर्दाखेरि -4, 0 minus 3 गर्दाखेरि -3, यो 0 0 0 आयो।
minus 4 minus 3 0 0
भनेपछि यहाँ के आउनु पर्थ्यो म्याक्सको केसमा, म्याक्सिमाइजेसनको केसमा?
0 or greater
0 or greater than 0 आउनु पर्थ्यो। यहाँ अहिले के आयो? माइनसमा आयो। भनेपछि हाम्रो सोल्युसन अप्टिमल भएन। अब यसबाट के गर्ने? सबभन्दा मोस्ट नेगेटिभ भ्यालु हेर्ने अथवा सबभन्दा लिस्ट भ्यालु हेर्ने। सबभन्दा सानो भ्यालु कुन छ यहाँ मध्येको?
-4।
-4 छ, यसलाई लिने। यो -4 भएपछि यसो सिधा माथिको यो के हो?
के कोलम।
यो चाहिँ के हो त? यो चाहिँ के हो? की कोलम हो। भनेपछि अब की कोलम फाइन्ड आउट गरेपछि के गर्ने?
रेसियो पनि फाइन्ड।
रेसियो निकाल्ने। रेसियो फाइन्ड आउट गरौँ पहिलेबाट। रेसियो निकाल्नको लागि कसरी निकाल्ने?
की कोलमले
यो कन्सटेन्टलाई कि कोलमले डिभाइड गर्ने। 60 डिभाइड बाई 4
15,
कति आयो?
15,
15। अर्को 40 divide by 1
40,
40 हुन्छ।
40, 80 divide by 3 यो कति आउँछ?
26.67।
यति नै राखे पनि हुन्छ।
ए
किन यति राख्ने भने अब यसको कामै छैन। यहाँ 26 समथिङ कति आउँछ होइन, त्यो भनेको त 15 भन्दा बढी हो।
हजुर।
हामीलाई चाहिएको मिनिमम रेसियो हो। त्यसले त्यसकारण यसलाई यही फर्ममा राखिदिए पनि केही फरक पर्दैन। मिनिमम रेसियो कुन हो? यो मिनिमम रेसियो, मिनिमम रेसियो यो मिनिमम रेसियो हो भने हाम्रो की रो कुन हो?
की रो अब त्यो
R1,
की रो जुन सानो छ त्यही नै की रो हो।
R1
ल, यो की रो R1 की रो भयो भने की एलिमेन्ट चाहिँ कुन हो त? की एलिमेन्ट कुन हो?
key element 4
वो the most के अरे यसबाट के लेख्नु पर्यो त अब? The most negative value,
is 15.
the most negative value
is minus
is -4. So C2 is the key pivot होइन।
Key pivot and R1
2
अनि minimum ratio
is 15.
is 15. So the key row is R1 होइन, R1 is the key row and key element,
Is 4.
and 4 is the key element. 4 is the key element. यति लेख्नु पर्यो, सकिन्छ नि होइन? अब के गर्ने? नयाँ एलिमेन्टहरू फाइन्ड आउट गर्ने, new R1 find out गर्ने।
R1
New R1 find out गर्नको लागि old R1लाई मल्टिप्लाई अथवा डिभाइड गर्दाखेरि, डिभाइड गरेर यो की एलिमेन्टलाई के गर्नु पर्यो?
Old R1 1 बनाउनु।
1 बनाउनु पर्यो। भनेपछि यहाँ R1मा भएका एलिमेन्टहरू के के छन्?
3 1
3 4 2 3 4 2 1 0 0 60, 3 4 2 1 0 0 60 हो।
3 3 4 3 4 2 1 0 लेख्नु 60। 3 4 2 1 होइन, तपाईँले 0 लेख्नुभयो नि त फर्स्टमा।
हो, 3 4 2 1 दुईवटा 0 अनि 6,
1 दुईवटा शून्य, अनि तपाईँले 0 लेख्नुभएको छ फर्स्टमा।
यहाँ चाहिँ 0 लेख्ने
हजुर, त्यहाँ 3 हो।
3। अब कुनलाई 1 बनाउने हामीले?
4
फोरलाई 1 बनाउनलाई के गर्नु पर्यो? के गर्नु पर्यो? 1 डिभाइड बाई 4 गर्नु पर्यो।
1 divide
अँ,
भनेपछि सबैलाई 1 डिभाइड बाई 4 गर्नु पर्यो।
गर्नुभयो।
हाम्रो उद्देश्य के हो? की एलिमेन्टलाई 1 बनाउने। की एलिमेन्ट भनेको यो 4 हो, यो 1 भयो भने यो कति हुने भयो त? 3 बाई 4, यो 2 बाई 4 भनेको 1 बाई 2 हो, यो 1 बाई 4, यो 0, यो पनि के हो?
1 by 4 0
0, यो 15 हो। अब अर्को के निकाल्ने? R2, new R2, new R2 निकाल्ने। न्यू R2 निकाल्नलाई ओल्ड R2 लेख्ने पहिलेबाट। ओल्ड R2मा यो घटाउने, न्यू R1 घटाउने,
minus 2 R1
new R1। यहाँ प्लस गर्दा मिल्छ भने प्लस गर्दाखेरि त्यो कि कोलमको त्यो एलिमेन्ट 0 हुन्छ भने प्लस गर्न पनि सकिन्छ है।
plus पनि
यहाँनिर ओल्ड R2को एलिमेन्टहरू कति कति छ? यो
2 1 2 0
2 1 2 0 1
2 1 2 0 1 0, 2 1
2 0 1 0 अनि 40
1 0
2 0
0 1 0
1
माइनस के गर्ने? New R one. New R one भनेको 3 बाई 4, अर्को 1, 1 by 2, 1 by 4, 0, 0, 15।
1 by 2, 1 by 2, 0, 0, 15.
हामीले जिरो बनाउन कुनलाई हो? यो वानलाई।
1लाई।
वानमा वान माइनस गर्दा यहाँ के भयो त?
0 भयो।
जिरो भइहाल्यो। भनेपछि अरू केहीले मल्टिप्लाई गर्नु परेन। जिरो भएको थिएन भने अर्को कतिले मल्टिप्लाई गर्दा जिरो हुन्छ, फेरि मल्टिप्लाई गरिदिने।
मल्टिप्लाई गर्नु।
यो कति आउने भयो? 5 बाई 2 होला। यो 4 हो, आठमा तिन गर्दा पाँच, 5 डिभाइड बाई 4 प्लस नै आउला। यो 4 माइनस 1 भनेको 3 डिभाइड बाई 2 हो कि होइन? यो माइनस 1 बाई 4, यो 1, यो 0, यो 25 हो।
थ्री।
ठिक छ?
ठिक छ सर।
यो ठिक छ नि? यो
ठिकै छ।
दुई दुना चार
टू फोर जा फोर।
4 हुन्छ, फोरमा वान माइनस गर्दा 3।
ठिक छ।
ल, अर्को न्यू R3 निकाल्ने। न्यू R3 निकाल्नलाई old R3बाट
Old R3।
New
new R1 minus गर्ने।
R1।
Old R3को एलिमेन्टहरू के के छ? ओल्ड R3को एलिमेन्टहरू 1 3 2,
1 3 1 3 2 00।
2,
1 3 2 00 1, अनि
1, 0, 0, 1। चार।
लास्टको कन्सटेन्ट कति हो?
80।
80।
18।
80 minus new R1 भनेको 3 by 4, 1, 1 by 2, 1 by 4, 0 0, 15।
3 by 4, 1, 1 by 2, 1 by 0, 0,
कुनलाई जिरो बनाउने अब?
थ्रीलाई।
थ्रीलाई। थ्रीमा वान माइनस गर्दाखेरि जिरो भयो त?
हुँदैन।
भएन।
भएन। अब यसलाई के गर्नु पऱ्यो?
Into three, into three.
Into थ्री गऱ्यो भने थ्री माइनस थ्री जिरो हुन्छ।
two गर्नु पर्यो। इन्टु गर्नु पर्यो।
Into three, into three, into three, into three, into three, into three।
मतलब त्यो इन्टु थ्री गर्दाको साटो प्लस टू गर्दा मिल्थ्यो, मिल्दैन होइन?
के गर्दा
Plus two गरेको त अन्त वान
वान प्लस टू गर्दाखेरि पनि थ्री हुन्छ।
मिल्दैन। त्यो हुँदाखेरि त रेसियो, यो सबैको रेसियो एउटै आउँदैन, त्यसकारण प्लस टू गर्न चाहिँ मिल्दैन।
मिल्दैन। ए। रेसियो एउटै हुन्छ।
यहाँ चाहिँ प्लस गर्न मिल्यो। फेरि यहाँ चाहिँ यो माइनसको ठाउँमा यहाँ चाहिँ प्लस गर्दाखेरि, जस्तो मानौँ न यहाँ चाहिँ
यहाँ चाहिँ प्लस
त्यहाँ त एक हुन्छ नि त।
-3 थियो भने यो एलिमेन्ट -3 थियो भनेदेखि त यहाँ प्लस गर्दाखेरि मिलिहाल्थ्यो।
हजुर। प्लस
प्लस भनेको न्यू R1को एलिमेन्टहरू प्लस गर्ने है त भ्यालुहरू। यति गर्दा यो कति आउने भयो? कति कति आउने भयो? यो भनेको 3 3 जा 9,
9 divide
4, कति हुने भयो? 1 माइनस 3 जा 9 डिभाइड बाई 4।
9 बाई
यो भनेको 4,
1 divide by 9। अनि
4 minus 9 minus 5 divide by 4।
5।
यो माइनस 5 डिभाइड बाई 4। यो कति आउने भयो? 0। यो 3 1 त 3 भइहाल्यो।
कति हुन्छ?
फोरमा थ्री माइनस गर्दा 1 डिभाइड बाई 2 हो कि होइन? यो 4, यो भएन नि। यो कति आउने भयो? माइनस 3 बाई 4।
3 by 4।
यो 0,
0,
त्यो पनि 0।
यो 1।
1, 15, 20,
यो कति आउने भयो?
15, 45, 35।
45,
35। यो भ्यालुहरू ठिक छ। ल, new R1, R2, R3 आयो। अब यो एलिमेन्टहरू चेन्ज गरिदिने। अब प्रोसेस सेम भयो। अब सकिन्छ?
सकिन्छ। सकिन्छ।
अब सकिन्छ नि, होइन?
सकिन्छ।
सकिन्छ भनेपछि टेबल टू बनाउने। टेबल टू बनाउने। टेबल टूमा सेम प्रोसेस, सिजे र बिभी। बेसिक भेराबलहरू X1, X2, X3, S1, S2, S3, constant.
X 3, S 1, S S 3।
किन तान्नु रहेछ? कुनलाई 1 बनाइयो हामीले?
1।
X टूलाई, x two अगाडि।
X टूलाई।
अब यो एलिमेन्टहरू राखौँ ल, याद गरौँ ल। यो 3 by 4 1 1 by 2, 3 by 4 3 by 4 1
1 1 1 by 2
One by
1 by 2 1 by 4 0 0 15।
1 by 4 00 15 constant.
यो अनि अर्को
अर्को।
R2
5 by 4 0 3 by 2 0 1 0 25।
5 by 4 0 3 by 2 0 1 0 25। अर्को minus 5 by 4 0 1 by 2 minus 3 by 4 0 1 35।
Minus 5 by 4 0 1 by 2 minus 3 by 4 0 1 35।
ठिक छ नि होइन? भ्यालु राख है। 1 बनाइयो हामीले। यो यसको कोएफिसिएन्टहरू कति कति छ?
2 4 3
2 4 3
2 4 3
3 0 0 0।
0 0
0 0 0 छ। 1 बनाएको भेराबल भनेको यो x2 हो, जसलाई 1 बनाइयो। अब त्यो भेराबल राख्ने एक्स। यो एक्सको कोएफिसिएन्ट भनेको कति छ?
4।
4।
X two
S2 S3।
अरू अघि जे थियो त्यही राखिदिने, S2 S3
S2 S3 चाहिँ अर्कोतिर लेख्नु।
भयो। अरू यहाँ चाहिँ अब यो S2 को कोएफिसिएन्ट कति कति छ?
S 0 0
0 0 भयो।
0 0
अब फेरि के गर्नु पर्यो त? यसलाई जेड जे निकाल्ने,
जे निकाल्नु भयो।
Z J Z J minus
Z जे निकाल्ने, अनि फेरि के निकाल्ने? जेड जे माइनस सिजे निकाल्ने।
जे माइनस
जेड जे कति आउँछ? जेड जे निकाल्ने यो इन्टु यो प्लस यो इन्टु यो प्लस यो इन्टु यो भनेको यो दुईवटा त जिरो छँदैछ। भनेपछि यो र यो मल्टिप्लाई गर्दा जति हुन्छ त्यति नै। यो र यो मल्टिप्लाई गर्दा कति आउने भयो?
12।
3 हो। 12 डिभाइड बाई 4 भनेको 3, यो इन्टु यो भनेको 4, अर्को
हजुर। 4 divide by 2।
1
4 divide by
2।
2
4 divide by 2 भनेको यो 2 मात्रै होइन, यसलाई 2 मात्रै लेखौँ न,
2।
2 मात्रै लेख्दा भयो।
त्यही त 2।
मात्रै लेख्दा भइहाल्छ 4 by
2, अर्को
1।
1
1,
1।
0
अर्को
0 0।
0
0, यो पनि।
प्लस नै
अब जेड जे माइनस सिजे निकाल्ने, यसमा नझुक्ने।
होइन, तल यता प्लसै आउँछ।
जेड जे माइनस सिजे निकाल्ने त यो माइनस यो गर्दा कति आउँछ?
-1।
3 minus 2
1।
ए 3 1
1।
0।
1 होइन,
Minus 1।
4 minus 0,
4 minus 4 0, 2 minus 3
0
Minus 1।
minus 1
minus
minus 1, 1 minus 0
सबै 1 minus 0 1
1 0।
0 0।
0।
यो माइनस आइदिएको थिएन भने मिलिहालेको थियो होइन।
मिलिहाल्यो। 4 अनि 1।
तर त्यसो चाहिँ नगर, किनभने त्यहाँ इक्जाम पेपरमा त सबैले गरेको हुन्छ, एउटाले मात्रै गरेको भए पो ए यसो रहेछ भन्छ होइन, यसले यहीँबाट चाहिँ बाटो भएछ भन्छ।
1।
अब के गर्ने? मोस्ट नेगेटिभ भ्यालु यो हो, यसको चाहिँ कोएफिसिएन्ट हेर्ने,
हो, त्यो C3।
यसको चाहिँ यो के हो? C3 भयो कि पिभोट। अनि मिनिमम रेसियो निकाल्ने। फेरि मिनिमम रेसियो निकाल्दाखेरि मिनिमम रेसियो कुन आउँछ होला? यो 15लाई यसले डिभाइड गर्दा
7.5।
30 हो, यो
7.5।
7.5 हो कि 30 हुन्छ?
30 चाहिँ भयो, 30।
ए,
अनि त्यस्तो भयो भने त बर्बाद हुन्छ त जिन्दगानी त।
30 त हुन्छ होला, हो त, 0.5 हुन्छ।
15लाई 1 डिभाइड बाई 2ले डिभाइड गर्दा 15
15 divided
into 2
into 2 by 1,
हो, 30 हुन्छ, 30।
यो 30 आयो।
16.667, 16.6।
यो भनेको 50 डिभाइड बाई
3।
3, यो
यो 70 divided by
70, 70।
70 हो। अब मिनिमम रेसियो कुन आउने भयो? यो
Minimum ratio
minimum ratio. यो मिनिमम रेसियो भने कि कलम कि रो कुन हो? यो भयो। कि एलिमेन्ट कुन भयो? यो भयो।
P by two.
अब यसलाई के गर्ने? यसलाई 1 बनाउने, यसलाई र यसलाई 0 बनाउने।
वान बनाउने अर्को।
अब सकिन्छ गर्नलाई। अनि गर्दै जाने, लास्टमा जेडजे माइनस सिजे सबै के हुनुपर्छ त?
पोजिटिभ हुनु,
ZJ minus CJ, ZJ minus CJ चाहिँ greater equal to 0 आउनु पऱ्यो।
greater than and equal to zero
Then the solution is optimal.
optimal.
सकिन्छ। ल, यसलाई यति नै गरौँ, बाँकी यहाँहरूले सक्नु होला है त।
लामो हुन्छ।
यो के भयो यहाँ?